हाम्रो निम्ति तीन प्रकारको पिता छन्। फादर भन्छौँ अथवा बुबा भन्छौँ, बाउ भन्छौँ, कसैले आप्पा भन्छ, अघि कसैले अब्बा भन्छ, बाइबलले भन्छ अब्बा, पिता, बाउ। मेरो छोराले मलाई बाउ भन्छ, कतिले बुबा भन्छ मलाई, कतिले बाबा भन्छ। अघि तीन प्रकारको बाउ छ। कतिजना अरे? सबैले भन्नुहोस्, कति प्रकारको बाउ? तीन प्रकार। एउटा चाहिँ पिता भनौँ न, अहिले शब्द लगाउँदाखेरि पिता भनौँ, फादर भनौँ। एउटा चाहिँ हेभेनली फादर, स्वर्गीय पिता। को हुनुहुन्छ अरे? स्वर्ग पिता। दोस्रो चाहिँ शारीरिक पिता। तपाईँ जुन परिवारमा तपाईँले जन्म लिनुभयो, बाउ एउटै हुन्छ, स्वर्ग पिता एउटै छ हाम्रो लागि। पहिलो कोरिन्थी 8:5 अनि 6 अनुसार यद्यपि आकाश अनि पृथ्वीमा धेरै ईश्वरहरू, धेरै प्रभुहरू कहलाए तापनि हाम्रो निम्ति त एउटै परमेश्वर छ भने, अर्थात् पिता भनेको छ। यूहन्ना 17:3 अनुसार अद्वैत परमेश्वर भनेको छ, पिता एउटै छन्। प्रभु यीशु पिता होइन। यीशुले भन्नुभयो मेरो पिता तिमीहरूको पिता। पुरानो नियममा यावे परमेश्वर भन्थ्यो, यावे, YHWH, यावे। इब्राहिम, इसहाक अनि याकूबका परमेश्वर, जसलाई चाहिँ स्वर्ग पिता भनिन्छ। आमेन, हालेलुया। जसलाई संसारलाई प्रेम गरेर आफ्नो पुत्रलाई पठाउने पिता म स्वर्ग पिता हो। जससँग यीशुले प्रार्थना, हे स्वर्ग पिता भनेर प्रार्थना गर्नुभयो, जसलाई यीशुले प्रार्थना गर्न हामीलाई सिकाउनु भयो, तिमीहरूले प्रार्थना गर, यसरी प्रार्थना गर, हे स्वर्गमा हुने पिता। एउटै छ। त्यसरी नै तपाईँको शारीरिक बाउ एउटै छ, दुईटा बाउ कहिले पनि हुँदैन। तपाईँको शारीरिक बाउ जसले तपाईँलाई जन्म दियो, जसको टाइटल तपाईँ क्षेत्रीय हो भने क्षेत्रीय, तामाङ हो भने तामाङ, लामा हो भने लामा, प्रधान हो भने प्रधान, एउटै हुन्छ, दुईटा हुँदैन। तेस्रो बाउ चाहिँ पिता चाहिँ आत्मिक बाउ, spiritual father, heavenly father, physical father, spiritual father, स्वर्गीय पिता, शारीरिक पिता अनि आत्मिक पिता। आमेन, याद गर्नुहोस्। अनि मेरो आजको वचन चाहिँ आत्मिक पितामाथि छ, स्पिरिचुअल फादर। स्पिरिचुअल फादर को, त्यसलाई हामी हेर्नेछौँ। मलाई साह्रै राम्रो लाग्यो जब मेरो घरमा हारुन अनि परिवार आएको थियो, उसको मम्मी, उसको बहिनी। अनि हारुनले मलाई एउटा प्रश्न गर्यो, आत्मिक पिता जो भन्छ त्यसमा अलिकति मलाई सम्झाउनुहोस् भन्यो। अनि हामीले राम्रो त्यहाँ मैले सानो उनीहरूलाई त्यो क्लियर गरेपछि अनि मैले भनेको थिएँ मेरो मण्डलीलाई पनि म त्यो सिकाउँछु। आमेन, हालेलुया। तपाईँको आत्मिक बाउको, जस्तो मैले मेरो छोरीहरूलाई मैले बप्तिस्मा दिएँ, म उनीहरूको शारीरिक पिता पनि हो, मैले उनीहरूलाई बाइबल सिकाउँछु, यस कारण उनीहरूको आत्मिक पिता, म उनीहरूको आत्मिक पिता पनि हो। अनि स्वर्गीय पिता, शारीरिक पिता अनि आत्मिक पितामा भिन्नता छ। शारीरिक पिता शरीरसँग वास्ता राख्छ। तपाईँ घरको बाउ होला, तर तपाईँको घरको बाउले तपाईँलाई आत्मिक ज्ञानमा सायद त्यो पास्टरले जस्तो नपढाउनु सक्ला। अनि यहाँ आत्मिक बाउ जो भन्छ, आत्मिक पिता भन्छ, आत्मिक पिता खासमा हेऱ्यो भने चर्चको पास्टर हो। अनि धेरैले हामी पास्टर भन्छौँ, ग्रिकमा पोइमन भन्छ। पोइमन भनेको चाहिँ गोठालो, सेपर्ड, भेडाहरू चराउने। भनेपछि भेडा चराउने मान्छे हो कि भेडा हो? भेडाले भेडालाई चराउँदैन, भेडालाई चराउने मान्छे हुन्छ। यदि हेऱ्यो भने यदि पास्टर हो भने त्यसको पनि आत्मिक पिताको पनि तीनवटा संज्ञा छ। एउटा चाहिँ पास्टर भन्छौँ, गोठालो, ओके। विश्वासी चाहिँ भेडाहरू हुन् अनि पास्टर चाहिँ गोठालो हो। हामी धेरैपल्ट पास्टर भन्छौँ, तर याद गर्नुहोस्, यो पास्टर र भेडामा अथवा गोठालो र भेडामा धेरै अन्तर हुन्छ। गोठालो मान्छे हो, अनि यदि यसलाई हेऱ्यौँ भने विश्वासी भेडा हो। ठिक छ, त्यो हद तक ठिक छ। तपाईँले पास्टर भन्नुहुन्छ, पास्टर बुबा भन्नुहुन्छ, पास्टर बा भन्नुहुन्छ, ठिकै हो। त्योभन्दा अलिक अगाडि गयो भने, हेऱ्यो भने कसैले भन्छ आत्मिक गुरु। शिक्षक धेरै हुन सक्छ, शिक्षक जसलाई सिकाए पनि शिक्षक हो। बाइबल चर्चमा धेरै टिचर्सहरू छन्, हुनु पनि पर्छ। पास्टर नजाने ठाउँमा तपाईँ गएर सिकाउनु पर्छ। बाइबलले भन्छ समय अनुसार त तिमीहरू सबैजना शिक्षक हुनुपर्ने, तर तिमीलाई खँदिलो खानाको जग्गामा तिमीलाई दुध चाहिन्छ। तपाईँको समय अनुसार, तपाईँको अवधि अनुसार तपाईँको वृद्धि हुनुपर्छ, बढौती हुनुपर्छ अनि टिचरको लेभलमा आउनुपर्छ। त्यो शिक्षकको शिक्षक धेरै हुन सक्छ, पास्टर शिक्षक पनि हो, तर त्योभन्दा बढ्दा चाहिँ पास्टर तपाईँको गुरु हो। गुरु भनेको चाहिँ के हो भनौँ न, टिचर, शिक्षक। अनि अरू शिक्षक र पास्टरमा धेरै अन्तर हुन्छ। पास्टर शिक्षक भन्छ बाइबलले नि जब त्यो इफिसी 5 को जब 4:11 मा, इफिसी 4:11 मा जब प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर अनि टिचर, पास्टर टिचर भनेर हाइफन लगाएको छ भने चाहिँ पास्टर टिचर एउटै, उसले एउटै काम गर्नुपर्छ। पास्टरले सिकाउने पनि काम गर्नुपर्छ। दोस्रो चाहिँ के रहेछ त, एउटा चाहिँ भेडा र गोठालोको सम्बन्ध छ। दोस्रो चाहिँ के अरे, गुरु चेलाको। कसको अरे? गुरु अनि चेलाको, अथवा भनौँ न टिचर अनि डिसाइपलको। पावलले गमलिएलबाट उसले सिक्यो अनि उसले आफ्नो पत्रीमा जब उसले बोल्छ प्रेरितको पुस्तकमा दुईपल्ट आफ्नो गुरुलाई भनेको छ, मैले उसको चरणमा बसेर, उसको खुट्टामा बसेर के गरेँ अरे, सिकेँ। चेलाहरू चाहिँ नि खुट्टामा बसेर सिक्नुपर्छ। चेलाहरूले चेयरमा कहिले पनि सिक्दैन। मैले धेरै वर्ष एज अ डिसाइपल, धेरै वर्ष म जब पहिला जब मेरो गुरु पास्टर टिटी थोमस हुनुहुन्थ्यो, हामी भुइँमा बसेर सिक्थ्यौँ। जब म नेभीमा आएँ, मैले भने अस्ति पालि मेरो गुरुको श्रीमती आएको थिए अनि उहाँको छोरीहरू आएको थिए। आधा घन्टा एक घन्टा होइन, 4-4 घन्टा 6-6 घन्टा हामी भुइँमा बसेर सिक्थ्यौँ। आज म घुँडामा बस्नु मलाई धेरै साह्रो पर्छ, तर म धेरै समय घुँडामा समय बिताउने व्यक्ति हो म। आज मेरो वजनले गर्दा मलाई त्यसले त्यो एलाउ गर्दैन, दुख्छ। मलाई भुइँमा बस्नु पनि साह्रो पर्छ, पलेटी कस्नु साह्रो पर्छ मलाई, तर मैले त्यो सब गरेर आएको छु। जबसम्म तपाईँ चेला हुनुहुन्न, तपाईँ गुरु पनि हुन सक्नुहुन्न। याद गर्नुहोस्। तेस्रो चाहिँ को रहेछ त? को रहेछ? आत्मिक पिता, स्पिरिचुअल फादर। अनि यो तीनवटा कुरोमा हेर्नुहोस् है, पहिला कुरो भेडा र गोठालाको के छ? सम्बन्ध छ। भेडा र गोठालाको सम्बन्ध छ। दोस्रो गुरु र चेलाको पनि सम्बन्ध छ। पास्टरबाट तपाईँ सिक्दै हुनुहुन्छ, राम्रो। बिना गुरुको कोही चेला पनि भनौँ न, बिना गुरुको चेला हुँदैन, अनि बिना चेला तपाईँ गुरु पनि बन्न सक्नुहुन्न। तपाईँ गोठालाको अन्डरमा बस्नु पनि पर्छ, गोठालाको अगुवाईमा हिँड्नुपर्छ, गोठालाले जहाँ जहाँ लान्छ तपाईँ जानुपर्छ, गोठालाले घाँस खिलाउँछ भने खानुपर्छ, गोठालाले तपाईँलाई पानी पिलाउँदा पिउनुपर्छ, गोठालाले तपाईँलाई केमा हाल्दाखेरि गोठमा हाल्दा पनि तपाईँ बस्नुपर्छ। तर पनि अन्तर छ, भेडा घरमा होइन गोठमा बस्छ, त्यहाँनिर डिफरेन्स छ।
त्यहाँ पनि भिन्नता छ। ओके, बुझ्ने कुरो है। पास्टरको एउटा भनौँ न कलिङ, पास्टरलाई चाहिँ भनौँ पास्टर भयो, तपाईँको लागि म पास्टर पनि हुँ। दोस्रो तपाईँको लागि म के हुँ? गुरु चेला, डिसाइपल। म प्रभुले मलाई नि चेलापन सुरु गर्नलाई प्रभुले यो चर्च दिनुभएको। चर्चमा कमिटी आउँदैन। अहिले कमिटी सिस्टम बाइबलमा छैन। There is no committee. चर्चमा प्रेसिडेन्ट सेक्रेटरी भन्ने कुरो आउँदैन, त्यो अर्गनाइजेसनमा हुन्छ, त्यो ट्रस्ट एनजिओमा हुन्छ, नेपाली समाज एकतामा हुन्छ होला, एकता समाजमा हुन्छ। तर चर्चमा रुल गर्नको निम्ति, गभर्न गर्नको निम्ति त्यहाँ कुनै प्रकारको, तपाईँले मलाई बाइबलमा खोलेर खोजेर देखाउनु, समिति कुनै प्रकारको, there is no committee at all. म यहाँ ऐलान गर्दैछु, म हरेक पास्टर हरेक चर्चलाई म यहाँबाट च्यालेन्ज गर्दैछु। मैले धेरै वर्ष भयो बाइबलको 69 डिग्रिज मैले डिजाइन गर्ने प्रभुले अनुग्रह गर्नुभयो, धेरै किताबहरू लेख्ने प्रभुले अनुग्रह गर्नुभयो। बाइबल म पनि अहिले पनि पढ्दैछु, अहिले पनि सिक्दैछु, तर मैले बाइबलमा कमिटी भन्ने कुरो पाइनँ। चर्चमा पास्टर हुन्छ, चर्चमा एल्डर हुन्छ, चर्चमा डिकन हुन्छ, शिक्षकहरू छन्, इभेन्जलिस्टहरू छन्, प्रफेट छन्, एपोस्टल छन्, हुन्छ, तर बोर्ड सिस्टम हुँदैन। यसै कारणले गर्दा लिभिङ वर्ड चर्चमा there is no board at all. अर्को कुरो आत्मिक पिता। अब यहाँ बताउँदैछु तपाईँलाई म, पहिलो कोरिन्थी 4:15 के भन्छ, Even if you have 10,000 guardians in Christ, you do not have many fathers. For in Christ Jesus, I became your father through the gospel. नेपालीमा अलिकति कता कता यो मेरो भर्सनमा छ, तर सायद बेङ्गलोर बाइबलमा चाहिँ एकदम ठिक छ होला। यहाँ मैले जुन चाहिँ यो टिबिएस बाइबल पढ्दैछु त्यसमा चाहिँ यस्तो लेखिएको छ, किनकि ख्रीष्टमा तिमीहरूको 10,000 तालिम दिने, तालिम दिने होइन, गार्जन भनेको चाहिँ अभिभावक, गार्जन भनेको चाहिँ अभिभावक हो जसले तपाईँको देखरेख गर्छ। आमा बाउ छैन भने नानी 18 वर्ष हुन्जेलसम्म गार्जनले उनीहरूलाई सम्हाल्छ, त्यसलाई भन्छ अभिभावक। जहाँ आमा बाउ जान सक्दैन त्यहाँ अभिभावक जान्छ। जहाँ आमा बाउले ग्यारेन्टी दिँदैन त्यो ठाउँमा गार्जनले उयो दिन्छ। आमा बाउ जान सकेन भने on my behalf I'm sending. जस्तो म नेपालमा गएँ, कुन ठाउँमा गएको थिएँ म, प्रेमज्यू कहाँ छ प्रेम? त्यो ठाउँमा गएको थिएँ नि मङ्गनीको लागि, कुन ठाउँमा? धनगढी। मलेसियामा हुने बाउले छोराको मङ्गनीमा आउन सकेन, बिहामा आउने, र मङ्गनी बिहामा दुइटा आउन सक्दैन। डक्टर हेम प्लिज मेरो जग्गामा तपाईँ बाउ भएर जाइदिनुहोस् अथवा अभिभावक भएर जाइदिनुहोस्। अनि त्यो मङ्गनी मेरो उपस्थितिमा भयो। अनि त्यो दिनको वचन मैले बोलेँ त्यहाँ धनगढीमा। I went as a guardian. बाउ आउन सकेन, तर उसको प्रतिनिधित्व गर्दै म त्यहाँ पुगेँ। यसै कारण बाइबलले भन्छ तिमीहरूको 10,000 अभिभावक भए तापनि तिमीहरूमा धेरै बाउहरू चाहिँ हुँदैनन् अरे। बाउ भनेको कति? बाउ कति कसलाई भन्छ? या त स्वर्गीय बाउ, या त शारीरिक बाउ, यो चाहिँ आत्मिक बाउ। किनकि सुसमाचारद्वारा ख्रीष्ट येशूमा मैले तिमीहरूलाई जन्म दिएको हुँ। पावलले कोरिन्थीको मण्डलीलाई भन्दैछ। यो मण्डली यति साह्रो ठुलो थियो, कसैले भन्थ्यो म कैफाको हो, कसैले भन्थ्यो म पावलको हो, कसैले भन्थ्यो म त अपोलोसको हो, कसैले भन्थ्यो म त ख्रीष्टको हो। तर त्यो मण्डली चाहिँ कसले सुरु गरेको थियो? पावलले सुरु गरेको थियो। यसै कारणले उसले दाबी गर्दैछ, उसले त्यो भन्दैछ, के भन्छ नेपालीमा, ठिक हो, त्यो बाइबल पढ्नु।
किनकि ख्रीष्टमा तिमीहरू 10,000 शिक्षकहरू भए तापनि।
कुन चाहिँ बाइबल हो?
BSI।
अब इङ्ग्लिसमा पढ्दैछु ल। कुनैमा लेखेको छ धेरै अभिभावक भन्ने लेखेको छ, कुनै कसैको ट्रान्सलेसन। किनकि ख्रिस्टमा तिमीहरूको यहाँ होइन, even if you had 10,000 guardians, तिमीहरूको 10,000 अभिभावक, अभिभावक धेरै हुन सक्छ, गार्जियन धेरै हुन सक्छ, आमा बाउ छैन तर अभिभावकले उसको हेरचाह गर्छ। अरू कसै कुनै ट्रान्सलेसन छ अभिभावक भन्ने शब्द?
एनआरएमा त्यही छ, अनि टिबिएसएम त्यही छ, बिएसआई त्यही छ, शिक्षकै छ।
त्यो छोडिदिन्छु, ठिकै छ। अभिभावक धेरै हुन सक्छ अथवा देखरेख गर्ने धेरै हुन सक्छ, शिक्षक पनि धेरै हुन सक्छ। के छ त आजकल त युट्युबमा हेर्दै हुनुहुन्छ शिक्षक, फेसबुकमा तपाईँ हेर्दै हुनुहुन्छ, अघि तपाईँले के अरे टिभीमा हेर्दै हुनुहुन्छ, धेरै शिक्षकहरू हुन्छन्।
यस्तो छ।
केमा छ पढ त।
किनकि ख्रीष्टमा तिमीहरूका
किनकि ख्रिस्टमा तिमीहरूका
असंख्य अभिभावकहरू
असंख्य अभिभावकहरू छन्,
छन्, तर तिमीहरूका धेरै पिता त छैनन्।
तर तिमीहरूको धेरै पिता त छैनन्।
किनकि सुसमाचारद्वारा
किनकि सुसमाचारद्वारा ख्रीष्ट येशूमा
ख्रीष्ट येशूमा म तिमीहरूका पिता बने।
म तिमीहरूको के भने अरे? पावलले केवल मण्डलीलाई भन्दैछ, म तिमीहरू के भने अरे? पिता बने। अभिभावक धेरै हुन सक्छ, गार्जियन धेरै हुन सक्छ, तपाईँले धेरैबाट शिक्षा पाउन सक्छ। तपाईँ सायद यहाँ आउनुभन्दा अगाडि पहिला तपाईँ कसैको उयो हुनुहुन्थ्यो होला, तर जसरी पावलले त्यो भन्न सक्यो, म चाहिँ तिमीहरूको के हुँ? पिता हुँ। यो कुन चाहिँ पिता हो? आत्मिक पिता। स्वर्ग पिता, स्वर्ग पिताको स्थान कसैले लिन सक्दैन। तपाईँ मेरो बायोलोजिकल नानीहरू होइन, शारीरिक छोराछोरी होइन, तर तपाईँहरू मेरो आत्मिक छोराछोरी हो। आमेन। अब हेर्नुहोस् त, कहाँको गोठाला, कहाँको भेडा, कहाँको गुरु चेला। गुरु चेलामा धेरै अन्तर हुन्छ। बापरे, गुरुको त आदर गर्नुपर्छ। पास्टर गुरु पनि हो, विश्वासी चेला पनि हो, त्यो पनि हो। तर त्योभन्दा अझ असल, त्योभन्दा अझ घनिष्ठ, त्योभन्दा अझ भनौँ न, त्योभन्दा अझ भनौँ न अझ प्रभावशाली, एकदम नजदिकको जुन रिलेसन छ, जुन रिस्ता छ, जुन जो भनौँ न जुन सम्बन्ध छ, त्यो चाहिँ के अरे? बाउ छोराको, बाउ छोरीको। आमेन, हालेलुया। भनेपछि बाउ भन्नुहुन्छ भने तपाईँ एउटै परिवार हो नि त। बाउ भन्दै हुनुहुन्छ भने यहाँ गणेश जोगी छ, गणेशजीको बाबा कहाँ छ? कहाँ बस्नुभएको छ? गणेशजीको बाबा आएको छ, उहाँको शारीरिक बाउ हुनु, उहाँ त्यो स्थान म लिन सक्दिनँ। शारीरिक बाउ आफ्नो ठाउँमा छ, एउटै परिवारमा त्यो चाहिँ शारीरिक रूपमा हो। त्यसरी नै आत्मिक पिता भन्नुहुन्छ भने तपाईँको आत्मिक बुबा भएको नै आत्मिक रिलेसन छ। तपाईँ जन्मिनु भएको, तपाईँ छोरा छोरी होइन भने तपाईँको जन्म नै भएको छैन। You don't exist. तपाईँको कुनै अस्तित्व नै छैन। भनेपछि तपाईँको पास्टर तपाईँको आत्मिक बुबा पनि हो अनि तपाईँ आत्मिक छोराछोरी पनि हो। पावलले मण्डलीले त्यही भन्दैछ, म तिमीहरूको आत्मिक बाउ बने। पास्टर को रहेछ? पास्टर पनि रहेछ। पास्टर के रहेछ? हजुर, गुरु पनि रहेछ, शिक्षक पनि रहेछ। थर्ड चाहिँ के रहेछ? पास्टर आत्मिक बाउ, आत्मिक पिता रहेछ। हामीले यीशुलाई ग्रहण गरेपछि पितालाई अब्बा पिता भन्ने प्रभुले हामीलाई के दिनुभयो? अधिकार दिनुभयो। अब्बा, अब्बा, ड्याडी, ड्याड, बाउ, बाबा, तेलुगुमा तन्ड्री, हिन्दीमा पिता, होइन? भिन्न भिन्न नाम हुनसक्छ, शब्द भिन्न भिन्न हुनसक्छ, तर मिनिङ के हो? पिता। आमेन।
भनेपछि तपाईँले पास्टरलाई आत्मिक पिता नै मान्नु भएन भने भनेपछि एउटा रिलेसन छ, एउटै भने पिता भने त्यो पिता छोराछोरीकोसँग एउटा सम्बन्ध छ नि त। परिवारमा एउटा परिवार हो। अनि परिवार जसरी हामीले मिलेर बस्छौँ, अनि त्यो चाहिँ चर्चमा त्यो धेरै फाइदा। त्यो मलाई पास्टर भन्छौँ ठिकै छ, गुरु चेला भन्छ, तर मलाई सबभन्दा मनपर्ने शब्द चाहिँ पिता अनि छोराछोरीको सम्बन्ध, किनभने एउटा परिवारको कुरो। हालेलुया। हेर्नुहोस् त, परिवारमा के हुन्छ, कति मिलेर बस्छौँ हामी। भले हाम्रो कोठा भिन्नै हुनसक्छ, बेड अलग हुनसक्छ, तर घर त एउटै हो नि त। आमेन। अनि जे पनि हुन्छ सबले आफ्नो आफ्नो के ल्याउँछ, खर्च ल्याउँछ। कसले ल्याउँछ? छोरा छोरीले सबले, बाउले पनि ल्याउँछ, आमाले कमाउँदैछ भने आमाले पनि ल्याउँछ। अस्ति पनि मैले भन्दै थिएँ, बुढाबुढीले जब कमाउन थाले त्यहाँ प्रब्लम सुरु हुन्छ। कसले चामल ल्याउने, कसले चिकन ल्याउने, या त्यो सम्बन्ध कि परिवार हो त्यो हुनु हुँदैन। तपाईँ एक भएर तपाईँको परिवार हुनुपर्छ। छोराले कमाएपछि घरमा ल्याउनुपर्छ, छोरीले कमाएपछि घरमा ल्याउनुपर्छ, बाउले कमाएपछि बाउ त बाउ हो बिचरा, उसको त जुत्ता घिसिन्छ बिचरा, तर जुत्ता के भन्छ त्यसलाई, घिसेर जान्छ, धुलो पर्छ। मेरो बाउले नि धुलो परेको जुत्ता लगाएर हिँड्नुहुन्थ्यो, किनभने जुत्ता किन्ने पैसा हुँदैन, तर घरमा कहिले पनि कमी आउनु दिनु भएन। आमेन। आमाले कमाउँछ, आमाले पनि ल्याउँछ। तर प्रब्लम के छ भने जब आफ्नो आफ्नो पर्स सुरु हुन्छ, जब आफ्नो आफ्नो स्यालेरी हुन्छ नि, त्यहाँ प्रब्लम हुन्छ। तर एउटा मोडल फ्यामिली त्यसो हुँदैन। मोडल फ्यामिलीमा मेरो तेरो हुँदैन, कसले खर्च गर्ने त्यहाँ कम्पिटिसन हुँदैन, सबले मिलेर खान्छ। जस्तो जरुरत छ त्यो जरुरतलाई के गर्छ, पुरा गर्नुपर्छ। आमेन। चर्चमा आत्मिक बाउ र आत्मिक छोराछोरीको रिलेसन याद गर्नुहोस्। त्यो रिलेसन यस्तो बाउको रिलेसन, छोराछोरीको रिलेसन, पास्टर र भेडामा धेरै अन्तर छ, गुरु चेलामा धेरै अन्तर छ, तर बाउ अनि छोराछोरीमा यहाँ त्यो भन्छ नि, म तिमीहरूको निम्ति, मण्डलीलाई भन्दै म तिमीहरूको निम्ति बाउ बने, म तिमीहरूको पिता बने। यसै कारणले गर्दा पास्टर चर्चको बाउ मभन्दा कतिजना ठुलो हुनसक्छ। यीशु 33 वर्ष 32 वर्षको हुनुहुन्थ्यो, तर मर्कुस 5 अध्यायमा 12 वर्षदेखि स्त्री, त्यो रगत बढ्ने स्त्री कति उमेरको थियो होला? यीशुले भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। 5 अध्यायको 34 पदमा तपाईँले पढ्नुभयो भने, जाऊ छोरी। यहाँ आत्मिक छोराछोरीको यो रिलेसन हुन्छ। हामी आत्मिक बाउ धेरैपल्ट कम उमेरको हुनसक्छ, आत्मिक छोराछोरी ठुलो उमेरको हुनसक्छ, किनभने आत्मामा जन्माएर आत्मामा हुर्काउने काम गर्दैछ उसले। पहिलो तिमोथी 1:2, First Timothy chapter 1 verse 2. To Timothy, my true son, in the faith, grace, mercy and peace from God the Father and Jesus Christ our Lord. विश्वासमा मेरो आफ्नै छोरा तिमोथीलाई परमेश्वर हाम्रा पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति। ध्यानसँग सुन्नु, बाइबल नपढे पनि हुन्छ, त्यही पढेको त्यही लेख्दैछु। यदि वर्डमा धेरै चेन्ज छ भने म तपाईँलाई आफै भन्छु, किनभने मलाई थाहा छ कुन शास्त्रमा के लेखेको छ। यहाँ पावलले तिमोथीलाई पत्र, किनभने तिमोथी पावल धेरैपल्ट पावल तिमोथी पावलदेखि धेरै टाढो बस्थ्यो। टाढो हुँदाखेरि तिमोथीलाई, यसलाई भन्छ पास्टर इपिस्टल भन्छ यसलाई, पास्टरलाई पास्टर लेखेको पत्री हो यो। तितस भनौँ, यो टिमोथी भनौँ, टाइटस भनौँ, यो पास्टर इपिस्टल हो। यो थियोलोजीको अनुसार पास्टरलाई लेखेको एउटा पत्री हो। अनि पावलले तिमोथीलाई के भनेर सम्बोधन गर्दैछ यहाँ हेर्नुहोस् त, टाढो छ तर चिठी गरेर उसले भन्दैछ, विश्वासमा मेरो आफ्नै छोरा तिमोथीलाई, विश्वास सबैले भन्नुहोस् त, विश्वासमा मेरो आफ्नै छोरा तिमोथीलाई। पाउलले चिठी लेखेर उसलाई भन्दैछ, विश्वासमा मेरो आफ्नै छोरा भनेपछि शारीरिक छोरा होइन। पाउलले तिमोथीलाई जन्म दिएन। पाउलले बिहा गरेको थियो कि डिभोर्सी हो कि बाइबलमा कुनै त्यसको केही छैन, प्रुफ छैन, प्रमाण छैन। तर पाउलले लेख्छ तिमोथीलाई, तिमी मेरो विश्वासमा आत्मिक छोरा हौ। यदि तिमोथी पाउलको आत्मिक छोरा हो भने पाउल उसको आत्मिक पिता हो। किनभने पाउललाई विश्वासमा, यहाँ भनेको छ विश्वासमा भनेको नि त, शरीरमा होइन, विश्वासमा वचनमा हुर्काएको, वचनमा सिकाएको। यसै कारणले गर्दा तपाईँले पास्टर मात्रै होइन, तपाईँले मेरो गुरु मेरो शिक्षक मात्रै होइन, आत्मिक बाउले चाहिँ अझ तपाईँलाई नजदिक ल्याउँछ। अनि मिनिङलाई बुझ्नुहोस्। विश्वासमा मेरो आफ्नै छोरा तिमोथीलाई, विश्वासमा पास्टरको विश्वासमा तपाईँहरू आफ्नै छोराछोरी, शारीरिक होइन तर आत्मिक विश्वासमा हुर्केकाहरू। यसै कारणले गर्दा यदि तपाईँको आत्मिक बाउ छैन भने याद गर्नुहोस्, तपाईँ आत्मिक छोरा पनि होइन। यदि तपाईँको आत्मामा जन्म भएको छ, विश्वासमा जन्म भएको छ भने तपाईँको आत्मिक बुबा पनि हुनुपर्छ। Spiritual father is biblical, बाइबलले हो, बाइबलले सिकाए अनुसार। अनि यो सम्बन्धले एकदम बाउ छोरा छोरीको के गर्छ, सम्बन्ध राख्दछ। अलिकति हाम्रो माइन्डलाई, हाम्रो थटलाई, हाम्रो सोच, हाम्रो विचारलाई अलिकति हामीले बदलिनुपर्छ। अनि उसले के भन्छ, हाम्रा परमेश्वर पिता, ऊ परमेश्वर पिता होइन तर परमेश्वर पिता भन्दैछ, र हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा अनुग्रह, कृपा र शान्ति। भनेपछि टाढो बसे तापनि, पाउललाई नदेखे तापनि, पाउललाई नभेटे तापनि उनले अनुग्रह, कृपा र शान्ति बोल्दैछ। भनेपछि always he want to bless Timothy. बाउले नि छोराछोरीलाई हरदम के गर्न चाहेको हुन्छ? आशिष गर्न चाहेको हुन्छ। बाउले नि छोराछोरीको नि उन्नति भएको देख्न चाहन्छ। अनि उसले यहाँ कति राम्रो शब्द बोल्दैछ हेर्नुहोस् त, अनुग्रह, ग्रेस, मर्सी, कृपा र शान्ति। टाढोबाट पनि पाउलले आफ्नो विश्वासको माने विश्वास, आफ्नो विश्वासमा जन्माएको छोरालाई के भन्दैछ? तिमीलाई आशिष होस्। आमेन। भने यो चाहिँ हाम्रो भनौँ न, मैले बुझेको, मैले अनुभव गरेको कुरा। यसै कारणले गर्दा एलिसालाई तपाईँले थाहा छ, गेजीले के भन्नु थाहा छ तपाईँलाई? गेजीले भरे धोका दियो, तर गेजीले पिता भनेको छ। पिता हेर्नु न, हामीलाई तपाईँलाई पक्रिनलाई आएको छ भनेको छ बाउ। याद गर्नुहोस्। अनि यहाँ दोस्रो तिमोथी 2:1 र 2, Second Timothy chapter 2 verse 1 and 2. You then, my son, be strong in the grace that is in Jesus Christ, and the things you have heard me say in the presence of many witnesses, entrust to reliable people who will also be qualified to teach others. यसकारण हे मेरा छोरा, ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हौ। एउटा आत्मिक बाउ तिमोथीलाई, एउटा आत्मिक बाउ पावलले तिमोथीलाई के लेख्दैछ? यसकारण हे मेरो छोरा, के भन्दैछ? तिमोथीको लागि पावल पास्टर पनि हो, तिमोथीको लागि पावल गुरु पनि हो। तर यहाँ हामी बाइबलमा छोरा अनि बाउको सम्बन्धलाई देख्दैछौँ। यसकारण हे मेरो छोरा, ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हौ। आत्मिक बाउले हरदम मण्डली बलियो भएको चाहन्छ। एक एकजना भन्दिनँ म, as a church be strong, विश्वासमा तिमी बलियो हौ भनेर भन्दैछ। त्यति मात्रै अनि धेरै साक्षीहरूको बिचमा जुन कुराहरू तिमीले मबाट सुनेका छौ। कसबाट सुनेका छौ? हजुर, तिमीले मबाट सुनेका छौ। कति वर्ष भयो? कति वर्ष भयो? तपाईँले मबाट सुनेको कति वर्ष भयो? विकासजी कति वर्ष भयो?
14 वर्ष।
14 वर्ष। प्रेमजी कति वर्ष भयो? साबासजी कति वर्ष भयो? डिकन रामबहादुर कति वर्ष भयो? 17। डिकन ज्ञानु 17 वर्ष भयो। प्रभुज्यू, तपाईँ त मैले ट्रेनमा जन्माएको, ट्रेनमा आउँदै थियौँ कि, अनि मैले एउटा ग्रुप लिएर गएको थिएँ। कुन वर्ष हो त्यो? मेरीज्यूलाई थाहा होला। 2011को कुरो होइन? कति वर्ष भयो? 13-14 वर्ष भयो। आउँदै थिएँ म, त्यो अनिल पनि थियो होइन, अनिल गएको थियो होला त्यति बेला। हामी एउटा टिम लिएर गएको थियौँ। कहाँ छ अनिल? थिएन त्यो? अच्छा, त्यति बेला हामी आउँदै थियौँ। त्यति बेला हामी धेरैजना, मेरो छोरी पनि थियो सानो, दुईजना छोरी पनि थियो होला सायद। हामी 10-12जना हामी जब ट्रेनमा आएर गाना गाउँदै आउँदै थियौँ ट्रेनमा। त्यो पातला थिएँ म अलिकति, त्यस्तो थिइनँ। ट्रेनमा पनि स्वभाव, म ट्रेनमा त अब मलाई पैसा दिएर लग्यो भने पनि जानु सक्थेँ। ए अनिलले बिहामा मलाई फाइट गरिदिएको छ, thank you. बुझ्नु? अनि गिटार बजाउँदै गाउँदै थिएँ कि म चाहिँ इडली लिएर आउँदै थिएँ। अनि मैले के सुनेँ भने मेरीज्यूबाट नि, ए चुप लाग न, चुप लाग, कति मिठो भजन गाउँदैछ भने स्वाट्ट फर्केँ म। आमा, हिन्दी फिल्मको स्टाइल कसरी अरे? किनभने त्यो त हरेकले सोच्दैन नि त। तपाईँ क्रिस्चियन हो भने, अँ त, कहाँ बस्नु? हैदराबाद। कहिलेदेखि? 10 वर्षदेखि। अरे कति वर्षदेखि त भन्नु थाहा छैन मलाई। अनि तपाईँ चर्च जानुहुन्छ? हामी त चर्चै थाहा छैन हामीलाई। त्यहाँदेखि उहाँहरू चर्च आउनु थाल्नु। आमेन, आमेन। र तपाईँ हुर्किँदै बढ्दै जानु हुँदाखेरि तपाईँको आत्मिक बाउ, बिना आत्मिक बाउको तपाईँ छोरा नै, तपाईँ जन्मिनै भएको छैन। यसै कारणले पास्टर मात्रै होइन, दोस्रो के अरे गुरु मात्रै होइन, तर तपाईँको आत्मिक बुबा पनि। हामी, म मेरो लागि मात्रै भनेको होइन, मैले प्रत्येक पास्टरको लागि यहाँ भन्दैछु। अनि बाउले छोराछोरीको वास्ता गर्छ। टाढो भए तापनि तिमी बलियो हौ, तिमीमाथि अनुग्रह, कृपा र शान्ति होस् भनेर भेट्न नसके तापनि आशिष त दिँदैछ। आमेन। प्रभुको अनुग्रहले नि मलाई धेरै आत्मिक छोराछोरी बनाउने प्रभुले मलाई मौका दिनुभयो। आमेन। कसैले पास्टर मात्रै भन्ला, कसैले मलाई गुरु मात्रै मान्ला। धेरै पास्टर छ नि हैदराबादमा मलाई गुरु मान्छन्, तर हेऱ्यो भने चाहिँ म तिनीहरूको आत्मिक बाउ हो। उनीहरू भरे आफ्नै अहिले चर्च होला, तर तिनीहरूको मैले हुर्काएको, मैले जन्माएको। आमेन। सानैदेखि मैले उनीहरूलाई चलाएको, बामे बामे सर्ने अवस्थादेखि मैले उनीहरूलाई हुर्काएको। आमेन। धेरै साक्षीहरूको बिचमा जुन कुरा तिमीले मबाट सुनेका छौ ती कुरा तिमीहरूले विश्वस्त मानिसहरूलाई सुम्पिदिऊ। भनेपछि तपाईँ पनि हुर्किनुपर्छ अनि तपाईँले पनि त्यो काम गर्नुपर्छ। आमेन। तपाईँले सिक्नुभएको छ, तपाईँले अरूलाई पनि सिकाउनुपर्छ। प्रभुको अनुग्रहले 1000 भन्दा कति, 1000 भन्दा बढी युट्युबमा मेरो सन्देशहरू छ 2009देखि। मैले किन हालेँ भने त्यो सिकेर उनीहरूले अरूलाई सिकाउनु। धेरै पास्टर मलाई लेख्छ, म पास्टर तपाईँको वचन म मेरो चर्चमा, अरे मैले यसै कारण त मैले हालेको। मेरो वचन डेली एक दिनमा एउटा वचन पनि हेर्नुभयो भने नि तपाईँलाई नि मेरो वचन सिद्ध्याउनु तपाईँलाई 3 वर्ष लाग्छ। धेरै मेहनत गरेर धेरै प्रार्थनाको साथमा वचन तयार गरिन्छ। आत्मिक बाउले बोल्दैछ, छोराछोरी कसरी सुन्दैछ? बाउले के भन्छ? बाउले माया मात्रै गर्छ? बाउले माया मात्रै गर्छ? बाउले हकार्छ।
आहा, मेरो बाउले त मलाई थाहा छ, एकपल्ट यसरी माथि फ्याँकेको कि 10 फिट माथि फ्याँकेर प्लङ्गै सानो नानी उयो हिराजुको छोरा जस्तो थियो होला, म बदमासी गर्दाखेरि दुईपल्ट मलाई थाहा छ मेरो बाउले हिर्काएको मलाई। एकपल्ट बेल्ट यसरी हिर्कायो, एकपल्ट एक बेल्ट मात्रै। तर मेरो आमाले यति साह्रो हामीलाई हिर्काएको नि, चिरुवाद्वारा टुक्रा टुक्रा हुन्थ्यो। यदि तपाईँको भन्छ नि, यदि तिम्रो बाउ छैन भने तपाईँ नराम्रो शब्द लेखेको, त्यो शब्द मैले चर्चमा बोल्नु हुँदैन। तिम्रो बाउले तिमीलाई त्यो लेखेको छ, तिम्रो बाउले तिम्रो जाँच गरेको छैन भने, अघि तिम्रो बाउले तिमीलाई चेस्टाइज गरेको छैन, तिम्रो बाउले तिमीलाई भनौँ न दण्ड दिएको छैन भने, कोही यस्तो छ जसले बिना बाउ आमाले नहिर्काइकन हुर्क्यो? कोही यस्तो आज्ञाकारी छ? हाम्रो रुबिनज्यूको बाउलाई सोध्नु पर्यो, बाउले हिर्काएको कति हिर्कायो होला? आमाले झन् बेसी नै है, र मजाले मस्काउँछ, आमाले झन् बेसी मस्काउनु पर्छ। आजकल नानीहरूलाई अलिकति भन्यो गडबड। याद गर्नुहोस्, मैले आमा बाउलाई हिर्काउ भनेर भनेको होइन, तर नानीहरूलाई डिसिप्लिन राख्न सिक्नुपर्छ। सानो हुँदै त्यसलाई रड लगाएर ठुलो भएर त्यसलाई सुन्दैन भनेको छ। बाइबलभन्दा ठुलो आज्ञा कसैको छैन, बाइबलभन्दा बेसी जाने कोही पनि होइन। बाइबल सत्य हो। नानीहरूले गल्ती गर्छ, गल्ती गल्ती हो। नानीहरूको गल्ती लिएर कहिले पनि प्रब्लम क्रिएट नगर्नु। नानी गल्ती हुनसक्छ। म एउटा भन्छु त, एउटा उदाहरण। एकपल्ट दुईजना पडोसीमा पुरा झगडा भएछ। किन? दुईजना नानीहरू यति साह्रो झगडा भएछ, लाटा परेर त्यहाँबाट एकदम मिल्ने, यहाँ घर यता र घर उता घर, सत्य घटना है। दुईटा माने त्यो नानीको लागि आफ्नो नानीको लागि दुईटा घरमा पुरा झगडा पऱ्यो, यति साह्रो झगडा परेछ। दुईजनाले भन्छ तेरो घरको छेउमा बस्दै बस्दिनँ, घर चेन्ज गर्छ। घर चेन्ज गरेर ट्रकहरू सबै लिएर सामान हाल्दै रहेछ। यसो हेरेको त दुईजना नानी मजाले खेल्दै रहेछ। अनि आमा बाउ छक्कै परेछ, यो नानीहरूको लागि झगडा पर्यो, सामान ट्रकमा हालेर हामी उयो गर्दैछ, तर त्यो नानीहरू त मिलिराखेको छ त। याद गर्नुहोस्, मेरो नानीहरूलाई नि अलिकति म अहिले पनि भन्दैछु, मेरो नानीहरूले गल्ती गर्दा नि म कहिले पनि त्यो नानीहरूको गल्तीले गर्दा म गएर कहिले झगडा गर्दिनँ। उल्टा मेरो नानीहरूलाई म कराउने गर्थेँ, उनीहरू रुन्थ्यो। याद गर्नुहोस्। यसै कारण यहाँ आमा म किनभने बाउ र छोराको म सम्बन्ध बोल्दैछु नि त। यहाँ आत्मिक बाउले तपाईँलाई कराउनु सक्छ, आत्मिक बाउले तपाईँलाई हकार्नु सक्छ। अब कुट्नु त सक्दिनँ म, तर वचनले अवश्य कुट्छ। बाइबलले भन्छ, पावलले भन्छ, म आउँछु नि त्यही त छडी लिएर आउँछु। के लिएर आउँछु अरे? छडी लिएर आउँछु भनेको छ। याद गर्नुहोस्, आत्मिक बाउको त्यो भनौँ न त्यो औदालाई बुझ्नुहोस्, त्यो आत्मिक बाउसँग सम्बन्धलाई बुझ्नुहोस्। बाउले अलिकति करायो भने मन दुख गर्ने होइन। कसैलाई म व्यक्तिगत रूपमा करायो भने नि त्यसलाई के च्यालेन्जको रूपमा लिनुहोस्, चुनौतीको रूपमा लिनुहोस्। म तपाईँलाई भन्छु भने सुधार्नको निम्ति बोल्छु, आत्मिक जीवनमा अघि बढ्नको निम्ति भन्छु म। ओके, र तपाईँहरू अघि बढेर अझ उयो गर्नुपर्छ। यहाँ तीतस 1:4, Titus chapter 1 verse 4, To Titus my true son in my common faith, grace and peace from God the Father and Christ Jesus our Savior. साझा विश्वास अनुसार मेरो आफ्नै छोरा तीतसलाई। को अरे? तिमोथी पनि छोरा त होइन पावलको भयो, तीतस पनि पावलको छोरा त होइन, शारीरिक छोरा होइन, तर आत्मिक छोरा हो। आमेन। यहाँ आत्मिक बाउको धेरै जिम्मेदारी छ। बाउको मात्र होइन, छोराछोरीको पनि छ। बाउले मात्रै छोराछोरीलाई याद गर्ने होइन, तर छोराछोरीले पनि बाउलाई याद गर्नुपर्छ। नानीहरू छ, त्यो नानीहरूलाई बाउले हुर्काउँछ, तर ठुलो भएपछि के गर्नुपर्छ? नानीहरूले आमा बाउलाई के गर्नु पर्यो? मेरो पास्टरले नि मलाई कहिले कहिले, म नेभीबाट जान्थेँ, मेरोमा अलिअलि पैसा हुन्थ्यो, अनि पास्टरको म कहिले हुँदैन थियो, थोडा है मुझे थोडा खडा गरौँ भन्थ्यो। के गर्थ्यो अरे? उसले फर्काउँथ्यो मलाई, मुझे थोडा खडा गरौँ सिधै भन्थ्यो। त he was man of word.
आज पनि त्यो गुण, त्यो स्वभाव मेरोमा छ। अहिलेसम्म म त्यो कुरो बुझ्छु। मेरो पास्टर क्रिस्टोफर मेरो आत्मिक बुवा, अघि उहाँको त्यो कुरोहरू, एक एकवटा कुरो, बोल्दाको कुराहरू, एक एकवटा कुरोहरू, उहाँले बोलेका कुराहरू सब मेरो कम्प्युटरमा फिट छ। त्यो आत्मिक बाउले बोलेका कुराहरू छोराछोरीले बुझ्नुपर्छ। जब ठुलो हुन्छ नि, बाउले मात्रै घर चलाउँदैन, छोराछोरी पनि चलाउँछ। आमेन। बाउले मात्रै माया गर्दैन, छोराछोरीले पनि माया गर्नुपर्छ। हाम्रो बाउ त, हाम्रो पास्टर त हाम्रो चर्चमा, किनभने तपाईँ पास्टर मात्रै भन्नुहुन्छ नि त, तपाईँको घोडा के अरे भेडा र गोठालोको मान्छेको रिलेसन भएको हुनाले तपाईँको दिमागमा त्यही छ, हाम्रो पास्टर त मेरो घरमा आउँदैन, धनीको घरमा मात्रै जान्छ, गरिबको घरमा आउँदैन। किनभने तपाईँले आफूलाई अहिले पनि भेडा सम्झिनु हुँदैछ। गोठाला गोठालो भई, गोठाला मान्छे भेडा होइन नि त। त्यति नै सम्बन्ध हुन सक्छ, त्यति जो भेडा गोठालाको सम्बन्ध त्यही त्यति हुनु, त्योभन्दा बढ्ता हुँदैन। त्यो स्टेजमा हुनुहुन्छ तपाईँ। गुरु चेलाको मतलब कसरी हुने? गुरु चेला मतलब कति आदो दुगुना आदरको गुरु चेला भनेको कस्तो हो? तपाईँ गुरुको बराबर, यीशुले भन्नुभयो कुनै पनि चेला गुरुको बराबर हुँदैन, तर उसको बराबरी हुन सक्छ, तर ऊभन्दा बढ्ता हुँदैन। He cannot be above his teacher. किन थाहा छ तपाईँलाई? अनुभव, because of the experience. अनुभवको साथमा बाप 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 होता, बेटा बेटा होता। बुझ्नुहुँदैछ? तर यहाँ गुरु र चेला मात्र होइन, तर यहाँ बाप पनि छ। के अरे एउटा परिवारको कुरा हुँदैछ, किन बाउ छोरा कुरा हुँदैछ नि त। मण्डली एउटा परिवार हो नि त, तपाईँ छोराछोरी हो नि त। मेरो सायद शारीरिक छोराछोरी 3जना मात्रै होला, तर मेरो आत्मिक छोराछोरी धेरै छ। आमेन। अनि मण्डलीमाथि पास्टरले घमण्ड गर्छ, परिवार राम्रो चल्दैछ भने सबभन्दा पहिला गर्व कसलाई हुन्छ थाहा छ? बाउलाई हुन्छ। जब म पढाइ गर्थेँ नि, बाउ मैले यो एमए गर्दैछु, त्यो दिन मेरो बाउ यति साह्रो खुसी हुन्थ्यो। किन थाहा छ? मेरो छोराले पढ्दैछ। बाउ मेरो यो प्रमोसन भयो नेभीमा थियो, वाउ, सबभन्दा पहिला बाउ त कसलाई खुसी हुन्थ्यो? मेरो पडोसीलाई होइन, मेरो दिदीबहिनीलाई हुन्थ्यो, मेरो आमालाई। तर वास्तविकता जान्ने चाहिँ भन्नु न, त्यो ट्रु मिनिङ जान्ने, सत्य घटना जान्ने, अर्थलाई जान्ने चाहिँ मेरो बाउ थियो नि त। त्यो बाउले यति साबासी दिन्थ्यो, कहिले पनि साबास मेरो बेटा आएर मलाई भन्दैन थियो, राम्रो गर्थ्यो। तर उहाँको एक्सन, उहाँको हँसी, उहाँको हिँडाइ, उहाँको बोलाइबाट थाहा हुन्थ्यो मेरो बाउ मद्वारा गर्वित छ, मेरो बाउले म माथि घमण्ड गर्दैछ भन्ने मलाई थाहा थियो। त्यसैले जब छोराछोरीले राम्रो गर्छ, सबभन्दा पहिला मण्डली, यो अब यो मण्डली राम्रो गऱ्यो भने अर्को पास्टर, चर्चको पास्टर खुसी हुन्छ, गर्व गर्छ, त्यो चर्चमा राम्रो छ भने चाहिँ भन्छ। तर जुन गर्व घमण्ड म तपाईँहरूमाथि गर्न सक्छु, यहाँ म अरूमाथि गर्न सक्दिनँ। आमेन। साझा विश्वास अनुसार मेरो आफ्नै छोरा तीतसलाई परमेश्वर पिता हाम्रा मुक्तिदाता प्रभु यीशु ख्रीष्टबाट अनुग्रह कृपा अनि शान्ति। आमेन। लास्ट पढ्दैछु म, फिलेमोन च्याप्टर 1 भर्स 10। एउटै अध्याय छ, त्यस कारण एक अध्यायको 10 भन्दैन, एउटै अध्याय छ भने एक अध्यायको 10 भन्दैन। फिलेमोन 10 पद के भन्छ अरे? फिलेमोन 1 अध्याय, पहिलो यूहन्ना 1 अध्याय, तेस्रो यूहन्ना 1 अध्याय भन्दैन, 10 पद। फिलेमोन 10 पद। I appeal to you, my son Onesimus, who became my son while I was in chains. म तिमीलाई मेरो छोरा ओनेसिमसका लागि बिन्ती गर्दछु, जसलाई मैले मेरो बन्धनमा जन्माएको छु। पावल जब रोममा थियो नि, ध्यानसँग सुन्नु होला, जब पावल रोममा थियो, यहाँ फिलेमोनको एउटा नोकर, फिलेमोन चाहिँ फेरि कसको? पावलको आत्मिक छोरा हो। अनि एक दिन उसको नोकरले आफ्नो मालिकबाट चोरी गर्छ, किनभने ऊ अन्य जाति थियो। चोरी गरेपछि उसलाई जेल हुन्छ।
जेल कहाँ हुन्छ? जहाँ पावल थियो त्यो ठाउँमा। पावल चाहिँ सुसमाचारको लागि कैद थियो। ओनेसिमस चाहिँ के थियो? चोरी गरेको हुनाले त्यो ठाउँमा पुग्यो। अनि पावलले उनलाई विश्वासमा ल्याएको हुनाले उसले भन्दछ, मैले के गरेर जन्माएँ अरे? जसलाई मैले वचनद्वारा जन्माएको छु। मैले वचनद्वारा जन्माएँ, मैले वचन सुनाएर, मैले त्यसलाई हुर्काएर, मैले त्यसलाई के गरेको, जन्माएको छु भने पावलले भन्छ। अनि उसले के भन्छ थाहा छ ओनेसिमसलाई? किनभने अब यो दास, यो गुलाम, यो नोकर अब पहिला जस्तो होइन, ऊ परिवर्तन भएको छ। अनि पावलले उसलाई भन्छ, एक काम गर, तैँले गल्ती त गरिस्, चोरी त गरिस्, तर अरू ठाउँ होइन, तँ आफ्नो मालिक कहाँ जा। अब जुन नोकरले, जुन दासले, गुलामले मालिकबाट चोरी गरेको त्यो घरमा जानु कति अप्ठ्यारो। तर पावलले चिठी लेखेर उसलाई भन्छ, फिलेमोनको पत्रीलाई पढ्नुहोस् तपाईँले, यति गहिराइको कुरा नि, जे पनि उसको उयो छ, दिनुपर्ने कुरा छ, मेरो एकाउन्टमा लेखिदेऊ, मेरो हिसाबमा लेखिदेऊ। वाउ, त्यो शब्दले नि यस्तो लाग्छ। पावलले आफ्नै छोरा फिलेमोनलाई, अर्को छोरा उसकोमा फेरि वापस जान्छ, त्यो ओनेसिमस उसको घरमा जान्छ, फेरि आफ्नो मालिकको घरमा वापस जान्छ, किनभने त्यो मान्छे चाहिँ बदली भएको छ। यसमा चिठी लेखेर उसकै हातमा दिन्छ, यो चिठी चाहिँ तिमी लिएर जाऊ अनि तिम्रो मालिकलाई देऊ। अनि त्यो मालिकलाई लेखेको चिठी हो यो, मैले वचनद्वारा जन्माएको छोरा को यो नोकर जो एक दिन चोर थियो तर बदलेको छ, पहिला जस्तो होइन, अब परिवर्तन भएको छ। आमेन, हालेलुया। एकपल्ट मेरो आत्मिक बुबाले मलाई, पास्टर टिटी थोमसले मेरो नानीहरू अस्ति आएको थियो एकपल्ट, यहाँ क्रिसमसको यो सेकेन्ड मरटपल्लीको उयो हुँदाखेरि आइजक थोमस आएको थियो। यिनीहरू विशाखापट्टनम पढ्दाखेरि एउटा मलाई त्यति बेला चिठी लेखेर मलाई के भन्यो भने, प्लिज त्यो नानीहरू कहाँ जाइदेऊ, स्कुल पढ्दै त्यति बेला उनीहरूलाई जे पनि खर्च हुन्छ त्यो देऊ अनि मेरो एकाउन्टमा हालिदेऊ। वाह, यस्तो शब्दले मलाई यस्तो लाग्यो नि, मेरो एकाउन्टमा हालिदेऊ, मेरो हिसाबमा हालिदेऊ, एक दिन म तिमीलाई तिर्छु। यहाँ फिलेमोनलाई नै पावलले लेख्दा नि एउटा कस्तो शब्द लेखेको छ भने नि, आत्मिक छोरालाई अझ एउटा छोरा थपिँदैछ अनि भन्दछ मैले वचनद्वारा जन्माएको छोरा। आमेन। अनि त्यो ओनेसिमस चाहिँ फेरि कसको घरमा जान्छ? फिलेमोनको घरमा फर्केर जान्छ। अब फेरि अब पहिला जस्तो होइन, अब ऊ परिवर्तन भएको छ, बाउ छोराको सम्बन्ध। आमेन। त्यसै कारणले गर्दा मेरो प्रियहरू, यहाँ खालि पास्टर र विश्वासीको सम्बन्ध होइन, पास्टर पनि हो, म गुरु पनि हो। तपाईँ मात्रै होइन, मेरो संसारभरि नै गुरु छ। बाइबल कलेज अनुसार 4600 वटा स्टुडेन्ट छ मेरो। कति अरे? 4600 स्टुडेन्ट म उनीहरूको लागि गुरु हो। त्यसरी नै तपाईँको लागि गुरु होला, तर त्योभन्दा पनि बढ्ता एउटा पोजिसन छ, त्यो चाहिँ के अरे? के अरे? आत्मिक बाउ। तपाईँलाई सोद्धाखेरि कसो भन्नुहुन्छ? बाउ भन्दाखेरि त लाज लाग्छ कसैलाई? मेरो आत्मिक बाउ भन्नु लाज लाग्छ? लाग्दैन त। मेरो बाउ भन्नु त कसैलाई लाज लाग्दैन त। हामी के भन्न सक्छौँ त्यो? म अहिले पनि भन्न सक्छु मेरो बाउ आत्मिक बाउ, जसले मलाई हुर्कायो बढायो। आमेन, हालेलुया। यस कारणले गर्दा त्यो रिलेसनमा हामी आउनुपर्छ। मलाई लाग्यो मैले यो कुरो तपाईँलाई बताउनुपर्छ। अस्तिको हप्ता आउँदाखेरि उसको परिवार, हारुनको परिवार आउँदाखेरि मलाई लाग्यो मैले यो मण्डलीमा सिकाउनुपर्छ, अनि जसद्वारा चाहिँ अरू पास्टर अरू विश्वासीहरू पनि सिकेको होस्। पास्टर र विश्वासीको मात्रै रिलेसन, पास्टर पास्टर मात्रै भन्ने होइन, पास्टर भने गोठालो हो भनेको, बुझ्नुहुँदैछ? गुरुजी शिक्षक भनेको पनि हो, गुरु शिक्षकको पनि चेलाको पनि अन्तर छ। गुरु गुरु हो, चेला चेला हो, डिफ्रेन्स त छ। तर जब आत्मिक बाउ आत्मिक छोरा छोरी भन्दा चाहिँ एउटा परिवार। आमेन। तपाईँको पास्टर आत्मिक गुरु पनि हो, त्योभन्दा बढ्ता चाहिँ आत्मिक बाउ। आमेन। जसले तपाईँलाई हुर्काउने काम गर्छ, जसले वचन खिलाउने काम गर्छ। अनि हरेक पास्टरको, हरेक एल्डर, हरेक डिकनको, हरेक नानीहरूको पनि आत्मिक बाउ हुनुपर्छ।
किनभने तपाईँ आत्मिक बाउ छैन भने तपाईँ आत्मिक छोरा नै होइन, तपाईँको आत्मिक जन्म नै भएको छैन। सिकाउन धेरै सिकाउँछ, गार्जेन धेरै होला, तर आत्मिक बाउ एउटै हुन्छ। आमेन। अनि त्यो चाहिँ तपाईँले कसरी चाहिँ एक्सेप्ट गर्नुहुन्छ, कसरी तपाईँ त्यो कुरोलाई मान्नुहुन्छ, वचनले के भन्दैछ। आमेन। अब यो पनि होइन आत्मिक बाउ अब यत्रो यत्रो 14 वर्ष 17 वर्षदेखि यहाँ आत्मिक बाउ छ, अनि आत्मिक बाउ चाहिँ फेरि ककोरी हुन्छ, त्यो हुँदैन। बाउ छ भने बाउको घरमै खर्च हुन्छ, दान दशंश बाउको घरमा हुन्छ, खर्च यही हुन्छ। तपाईँको पुरा होइन, चर्चमा ल्याउने कुरो दान अनि दशंश मात्रै हो। आमेन। यहाँ मेरो मण्डलीमा यस्तो यस्तो छ भन्दैन उनीहरूले, क्रिसमसको बेलामा पनि एक्स्ट्रा दिन्छ उनीहरूले, जहिले पनि जरुरत पर्छ एक्स्ट्रा दिन्छ उनीहरूले, किन थाहा छ म छोराछोरी हो। आमेन। हुँदैन, रेट हुँदैन। खोराकी हुन्छ छोराछोरीको घरमा, छोराछोरी खोराकी हुन्छ। ए तैँले कति खाइस्, 2000 2000 गरेर दे बाउले भन्छ। ल छोरा कुनै छोराछोरी भन्छ घरमा, मैले खाएको खर्च चाहिँ म दिन्छु भन्छ, भन्दैन त। त्यसरी नै छोराछोरीको बाउको सम्बन्ध मण्डलीमा कस्तो हुनुपर्छ। हालेलुया। यो मेरो मण्डली मात्र होइन, संसारको हरेक इसाई, हरेक पास्टर, हरेक चर्चले यो कुरो बुझ्नुपर्छ। आजको वचन प्रभुले हामीलाई धेरै धेरै आशिष दिएका।